नमस्ते। अब चाहिँ म फर्किन थालेको छु। अब हेर्नुहोस्, हामीले जस्तै उता हेर्न सक्नुहुन्छ, यो सबै 16 इटहरी 16 हो। जब मैले यो पुलको बिचमा टेकेँ, यो कम्बाइन हुन्छ, यसमा केही पनि छैन। यो पुल छ नि, यो पुल केहीमा कसैमा पनि बनाइएन, किनभने यो मिडल हो। अब मैले जब यसमा पाइला ठोकेँ, त्यसपछि आउँछ हाम्रो इटहरी 7। अब यो सालको रुखहरू छ। अब यतापट्टि चाहिँ हाम्रो भिलेज भयो। यतापट्ट र यताबाट भिलेज जानु मिल्छ। एउटा यहाँ धारा पनि छ, कसैले लाए भए। अनि त्यसपछि हजुरहरूलाई मैले बताउनै बिर्सेको थिएँ, त्यो मैले हजुरलाई पार्ट 1मा देखाएको थिएँ कि त्यो त्यहाँ एसेम्ब्ली हुने गर्दछ ठुलो हलमा। अब आज म देखाइरहेको छु यो भिलेजको, यो चाहिँ भिलेजको हल। यसमा फेयरवेल, प्रमोसन प्रोग्राम सबै हुन सक्छ। अब चाहिँ हामी गइरहेको छौँ मेरो मामुको अफिसतिर। मेरो मामुको अफिस इटहरी 7मा छ, अनि उता चाहिँ इटहरी 16 भयो। अनि यो सबै यो ग्राउन्डमा सब पुरै ग्राउन्ड इटहरी 7 हो। तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ होला, यो कसरी हुनसक्छ, उता 16 यता 7 कसरी हुन्छ, यहाँ 17 हुनुपर्ने, तर छुट्याएर राखेको हुँदैन नि त एकैचोटि। अब चाहिँ यो हाम्रो यो अनि यो तिनवटा चाहिँ अफिस भयो। हाम्रो मेन अफिस चाहिँ त्यो बिचको हो। अब म तपाईँहरूलाई हाम्रो अफिस देखाउन गइरहेको छु। मेरो मामुको अफिस चाहिँ तपाईँहरू गेस गर्न सक्नुहुन्छ, त्यो कि त्यो हो मेरो मामुको अफिस। हेड अफिस चाहिँ त्यो हो, अनि त्यो र त्यो अफिस हो, हेड अफिस चाहिँ हो। हजुरहरूलाई देख्न सक्नुहुन्छ, यो चाहिँ हेड अफिस भएकोले यता यहाँ बस्न मिल्छ। अनि यहाँ एसओएस चिल्ड्रेन भिलेज यहाँदेखि सुरु भयो भनेर यहाँ झन्डा लगाइएको छ। यहाँ अझै राम्रो बनाउनु, यहाँ फुलहरू पनि लगाएको छ। यो अब तपाईँहरू गेस गरिसक्नुभयो होला, यो चाहिँ मेरो मामुको अफिस हो। अब हजुरहरूलाई म अझै देखाउन गइरहेको छु। यो केही जङ्गल भएकोले म माफी चाहन्छु, तर यो एकदमै राम्रो छ। यहाँ हामी सबैजना राम्रा छौँ, किन कसैले फुल टेप्दैन। नभए हेर्नुहोस् कति धेरै फुल फुलेको छ यहाँ। अब यहाँ एकछिन धुलो पातहरू एकछिन छ। अनि यो चाहिँ हाम्रो के भन्न सकिन्छ यसलाई, पहाड, यो चाहिँ हाम्रो पहाड जस्तो भन्न सकिन्छ यसलाई। तर यो पहाड चाहिँ हेर्नु, यो धेरै झारहरूले गर्दा हजुरहरूलाई देख्न सक्नुहुन्छ। यो चाहिँ बच्चाहरूको खेल्ने ठाउँ। अनि त्यसपछि यो चाहिँ गेट, यो सबै भित्रको डिटेल म पार्ट 3मा बताउन गइरहेको छु। धन्यवाद। तर म त्योभन्दा अगाडि एउटा चिन्ह गराउन सघाउँछु। यो चाहिँ मेरो बहिनी मानवी हो। ऊ कक्षा केजीमा पढ्छ। ऊ र म एकदमै रमाइलो गरेर खेल्नेछौँ अब। Thanks for watching.